हामी माझ टेकोन्डोका नयाँ बजार टेकोन्डो डोजाङका प्रशिक्षक प्रवीण श्रेष्ठज्यू हुनुहुन्छ। प्रवीणज्यू, तपाईँलाई यो कार्यक्रम जुन टेकोन्डो काठमाडौँ जिल्ला टेकोन्डो सङ्घद्वारा आयोजित यो पुम्से सेमिनार छ, यसको अनुभव तपाईँलाई के कस्तो भइरहेछ, सानो जानकारी दिनुहोस् न।
सर्वप्रथम नमस्कार धन्यवाद। आज यो पुम्से सेमिनार चाहिँ पहिलोपटक हाम्रो जिल्लाले आयोजना गरेको, त्यसमा म अत्यन्त खुसी छु। पहिला सुरुमा चाहिँ र यो सेमिनारले चाहिँ आज मैले छुट्टै अनुभव लिइराखेको छु। अहिले भर्खर पनि सेमिनारबाटै आइराखेको र पहिलोपटक हतोत्साहित चाहिँ म के भइराखेको थिएँ भने अब केन्द्रले नै लिइराखेको हुन्थ्यो र अहिले चाहिँ जिल्लाबाटै कार्यक्रम आयोजना हुनाले मैले चाहिँ यो एकदमै लिनै पर्ला भन्ने जस्तो आएर मैले चाहिँ अति आवश्यक सोचेर नै अहिले अब डोजाङ स्कुलको ट्रेनिङ लिन छोडेर पनि आज चाहिँ मैले यो 2 दिन यो ट्रेनिङ सेमिनारलाई छुट्याएको छु। एकदमै राम्रो लागिरहेको छ, राम्रो छ,
भनेपछि तपाईँलाई यो एकदम प्रभावकारी लागिरहेको छ,
एकदम प्रभावकारी छ। किनकि अहिले पछिल्लो समय धेरै डोजाङ स्कुलहरू भइराख्दाखेरि कतिपय योग्य प्रशिक्षक के कति छ बाहिर हैन, त्यो ठिक छ, प्रशिक्षक त हुन पाइयो हाम्रो चाहिँ तेक्वान्डोको नियमअनुसार, तर उहाँहरू कतिको योग्य हुनुहुन्छ र योग्य त हुन पर्यो र त्यो योग्य बनाउनलाई पनि यो सेमिनारले चाहिँ एकदमै राम्रो प्लस पोइन्ट भइरहेको छ भन्ने मलाई लागिरहेको छ।
भनेपछि यसको धेरै फाइदाहरू छन्।
फाइदा एकदम धेरै छ,
भनेपछि तपाईँहरूलाई अझै कति कुरा रिकल हुने भयो, मेमोराइजमा सपोर्ट गर्यो, हाम्रो ब्यालेन्स एकुरेसीको जुन मोमेन्टमहरू हुन्छ त्यसमा अझै भनेपछि अभिवृद्धि नै धेरै छ।
एकदम एकदम धेरै छ। हामी अब रेफ्री भइराख्दाखेरि कतिपय यो एक्युरेसीका कुराहरू, ब्यालेन्सहरू हेरिराख्दाखेरि पावरहरू कुन स्टेप कसरी गर्नुपर्ने के भन्ने नयाँ चेन्ज भएका कुराहरू पनि हामीले एकदम अपडेट भइराखेको छ, धेरै राम्रो छ।
अनि भविष्यमा यसको आवश्यकता के कस्तो होला र यो कार्यक्रम निरन्तरता दिनलाई ठिक छ कि छैन?
यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। त्यसको लागि प्रशिक्षक अब जिल्लाबाट के कसो गर्नुपर्ने छ अथवा हामी प्रशिक्षकहरूले पनि यसको लागि के गर्नुपर्ने छ हामी गर्न तयार छौँ, तर यसलाई चाहिँ एकदमै निरन्तरता दिनुपर्छ। सकेसम्म टाइम ड्युरेसन पनि ग्याप पनि अलिकति कम होस्, वार्षिक रूपमा गर्न सकिन्छ अथवा अर्धवार्षिक रूपमा गर्न सकिन्छ। यस्ता कार्यक्रमहरू भइराख्दाखेरि चाहिँ अझ खेल उत्कृष्ट हुन सक्छ भन्ने लाग्छ।
भनेपछि तपाईँको हिसाबमा चाहिँ अझै कम ड्युरेसन छिटो छिटो चाहिँ यस्तो कार्यक्रम हुनुपर्यो, यसले गर्दा चाहिँ झन् अझै प्रभावकारितामा चाहिँ झन् हेल्प गर्छ भन्न खोज्नु भएको हजुरले?
हजुर, यसमा चाहिँ जस्तै पहिलाको मैले म त धेरै भएको छैन होइन ताइक्वान्डोमा, पछिल्लो समय मैले पहिले चाहिँ पुम्सेको चाहिँ 5-5 वर्षमा हुन्छ भन्ने मैले सुनेको, 5-5 वर्ष हुँदाखेरि चाहिँ अलिकति धेरै समय चाहिँ कुर्न पऱ्यो हो कि भन्ने जस्तो लागिरहेको थियो।
हजुर।
तर अहिले जिल्लाले गरिराख्दाखेरि अस्ति लास्ट टाइम 1 वर्ष अगाडि पनि सेमिनार लिएको हो र अहिले जिल्लाले गराइराख्दा फेरि पनि लिएँ, झन् रिभिजन भइरहेको छ, यो एकदमै उत्कृष्ट छ।
र अन्त्यमा हजुरलाई चाहिँ जिल्ला सङ्घको कार्य जुन योजना छ, कार्यविधि भइरहेको छ, कार्यक्रम जुन भइरहेको छ, यसलाई केही सल्लाह सुझाव छ भने केही छ भने भन्नु होला।
पछिल्लो समय जिल्ला एकदम सिस्टमेटिक तरिकाले अगाडि बढेको छ, त्यो हुनाले हामीलाई काम गर्न पनि धेरै सजिलो भइरहेको छ र हामी जुन नयाँ युवाहरू जुन जोस जागरले अगाडि बढिरहेका छौँ र अहिले सायद हाम्रो अध्यक्षज्यू पनि युवा नै हुनुभयो भएर होला, एकदम मर्म सचिवज्यू हुनुभयो अनि नयाँ युवाहरूको चाहिँ एकदम मनोभावना बुझेर काम गरिदिनु भएको छ र सँगसँगै हामी यो उमेरमा यहाँ बसेर काम गरिराख्दाखेरि चाहिँ अलिकति सँगै आफ्नो प्रेस्टिजलाई पनि र इमेजलाई पनि राम्रो बनाएर जाँदाखेरि भोलिको दिनमा राम्रो हुन्छ, राम्रो गर्न सकिन्छ भन्ने एउटा खुसी पनि पलाएको छ मनमा। अझै उत्सुक भइरहेका छौँ, अझै नयाँ केही गर्ने हामीलाई पनि वातावरण मिलिराखेको छ। त्यो कारणले धेरै खुसी छु, जिल्लाको कामसँग अति खुसी छौँ हामी प्रशिक्षकहरू पनि
धन्यवाद प्रवीणजी तपाईँको समयको लागि।
एकदम।